भन्नेले त जे पनि भन्छ। अब राम्रो गर्दा नि कुरा काट्छ गाउँकोले, नराम्रो हुँदा नि कुरा काटिहाल्छ नि। लोकदोहोरी क्षेत्रमा बेइज्जत भएर हिँडेर अब त्यस्तो गरेर पनि अगाडि बढ्नु पनि छैन मलाई। फ्यामिली बसेर हेर्नै नमिल्ने खालको चाहिँ गर्न सक्दिनँ म। त्यो चाहिँ एकदम एकदम सक्नुहुन्छ, एकदम खाली छ अहिलेको लागि चाहिँ।
मनको ढोका खाली छ अहिलेको लागि चाहिँ। दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज पनि तपाईँहरूमा आज एउटा अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेका छौँ। आज हामीसँग अन्तर्वार्ताको लागि हुनुहुन्छ विगत लामो समयदेखि नेपाली म्युजिक भिडियो क्षेत्रमा निकै अग्रसर भएर लागिरहनु भएको र एकदमै आफ्नो अभिनयको छाप छोड्न सफल हुनुभएकी एक मोडल हुनुहुन्छ हामीसँग प्रियङ्का नेपाली। उहाँसँग आज हामी केही विशेष कुराकानीहरू केही छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँ दर्पण मिडियामा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम। हजुरलाई?
ठिक छ। के छ अहिलेको व्यस्तता?
एकदम ठिक ठिकै व्यस्ततामै छु। अहिले प्रोग्रामहरू हिँडिरहेको छु। आज चाहिँ हल्का फुर्सद भएर हजुरसँग बोल्ने अवसर पाइरहेको छु, त्यसमा एकदम खुसी छु।
जस्तो अहिलेको बेला मेला महोत्सवको बेलाहरू हो होइन, के छ मेला महोत्सवतिर तपाईँको कतिको सहभागिता भइरहेछ अहिले?
अहिले चाहिँ ठिकै भइरहेछ भनौँ। अहिले चाहिँ गरिरहेको छु। अब अस्ति भर्खर रोल्पाहरूमा गएर आइरहेको छु। अब अझै छ, अब अझै जाँदैछु। ठिकै भइरहेछ भनौँ अहिले चाहिँ।
जस्तो धेरैलाई तपाईँको पृष्ठभूमि थाहा नहुनसक्छ, हामी त्यहाँबाट अलिकति कुरा सुरु गरौँ होइन। जस्तो तपाईँको घरबाट हामी सुरु गरौँ न।
मेरो घरको भन्नाले मेरो घर चाहिँ सुर्खेत हो। अब भन्नाले सोध्नाले के भन्नु,
सुर्खेत तपाईँको चाहिँ जन्मभूमि घर चाहिँ सुर्खेत।
एकदम घर चाहिँ मेरो सुर्खेत हो। म अब यो क्षेत्रमा आएको चाहिँ अहिले 3 वर्ष भइसक्यो, तर अहिलेसम्म सङ्घर्ष गरिरहेको छु। अझै गर्ने पनि छु।
जस्तो काठमाडौँ बस्न थाल्नुभयो चाहिँ कति भयो?
काठमाडौँ बस्न थालेको चाहिँ 3 वर्ष भइसक्यो। 3 वर्ष भएर यति आइसक्यो भनौँ, 4 वर्ष नै हुन्छ। अब
जस्तो अहिलेसम्म कतिवटा म्युजिक भिडियोमा तपाईँको अभिनय गरिसक्नु भएको छ, कतिवटा पुगिसक्यो अहिलेसम्म?
60-70वटा भइसक्यो। कोही चलिरहेछ, कोही नचलेरै बसिरहेछ। अब त्यही भएर त्यति कोही आउने बाँकी नै छ, अब कोही खेलिरहेको आउने पनि छ।
कोही आउनु बाँकी पनि छ कति है? जस्तो तपाईँ सुर्खेतको मान्छे होइन, भ्यालीभन्दा बाहिरको मान्छे होइन, नेपाली कला क्षेत्रमा प्रवेश गर्नुभयो, कसरी प्रवेश गर्नुभयो, कसरी सोच आयो? अरू पनि थुप्रै क्षेत्रहरू थियो होला होइन, कला क्षेत्र नै किन रोज्नुभयो, म्युजिक भिडियो क्षेत्र नै किन रोज्नुभयो?
तर मलाई चाहिँ बच्चैदेखि हो, म चाहिँ अब स्कुल पढ्दा नि एकदम नाच्ने, अब स्कुलमा पढ्दा नि म एकदम अरूमा भन्दा नाच्नमा चाहिँ फर्स्ट आउँथेँ कि, फर्स्ट आउने। अनि एकदम इच्छा थियो मेरो आफन्त, मेरो ऊ चाहिँ मेरो आफ्नै पुसै अहिले चर्चित गायक नै हुनुहुन्छ धनराज चुनारा भन्ने, सायद नाम पनि सुन्नुभयो होला, उहाँ नै हुनुहुन्थ्यो। उहाँसँग कन्ट्याक्ट गरेर म चाहिँ यो फिल्डमा आउँछु, मलाई मन पर्यो। जस्तो अब भिडियोहरू हेर्दा म यस्तो कहिले हुने होला भन्ने सोच चाहिँ जान्थ्यो। अनि चाहिँ त्यो भएर अनि म काठमाडौँ आएँ। काठमाडौँ आएर अब सङ्घर्ष गरेँ, अब राम्रो भइरहेछ भनौँ।
जस्तो तपाईँले 3 वर्ष भनौँ न यो क्षेत्रमा बिताइसक्नु भएको छ होइन, नेपाली म्युजिक भिडियो क्षेत्र, नेपाली कला क्षेत्रलाई नजिकबाट नियाली पनि सक्नु भएको छ। त्यो हिसाबले हेर्दै गर्दा तपाईँको बुझाइमा, तपाईँको अनुभवमा कस्तो रहेछ नेपाली कला क्षेत्र, नेपाली म्युजिक भिडियो क्षेत्र कस्तो रहेछ?
बुझ्दा त मलाई चाहिँ अब राम्रै लाग्छ है। अब जस्तो अब बुझ्नेलाई राम्रै छ, नबुझ्नेलाई नराम्रै छ नि त। मलाई चाहिँ राम्रै लागिरहेछ। अब यो सबभन्दा अब यो क्षेत्रमा चाहिँ अब आफ्नो अब अगाडि बढाउने एउटा हुन्छ नि त, लिङ्क भएको मान्छेहरू हुने अगाडि बढ्नलाई।
किनभने हजुरले यो भन्दै गर्दा जुन तपाईँले लिङ्कै कुरा गर्नुभयो, जस्तो कतिपय कलाकारहरूले चाहिँ के भन्नुहुन्छ भने क्षेत्रमा कला भएर पनि होइन त्यो आफ्नो कला देखाउन पाउँदैन अथवा अवसर पाइँदैन, राम्रोलाई भन्दा हाम्रोलाई बढी प्राथमिकता दिइन्छ भनेर धेरै टिका टिप्पणी गर्नुहुन्छ कि त्यो कुरालाई कसरी लिनु भएको छ, त्यो कतिको हावी छ?
त्यो भन्नु नै राम्रो पनि हो। अब मान्छे लिङ्क भयो, अब जस्तो हामीले कला भएर पनि हामीले देखाउन सकेको हुन्न हुनलाई। अब जस्तो अब कोही कला भएर पनि कति दबिरहनु भएको हुन्छ। मै भनौँ 1 वर्षसम्म 1.5 वर्षसम्म त म पनि एकदम हराएकै थिएँ है। अब जति डान्स गर्थेँ, अब प्रोग्रामतिर हिँड्थेँ, अब यताउता गर्दा नि हराएकै थिएँ है। अब जस्तो अब सबैसँग बोलचाल यताउता भइसकेपछि अहिले म यतिसम्म आएको हो। तर अब हुन्छ नि सबै कुरामा अब यताउता भएपछि
जस्तो एउटा कलाको पाटो आफ्नो ठाउँमा होला, तर त्यो सँगसँगै एउटा जीविकोपार्जन पनि जोडिन्छ, क्षेत्रमा बाँच्ने आधार पनि जोडिनुपर्छ यो क्षेत्रमा होइन। एउटा नेपाली म्युजिक भिडियो क्षेत्रमा अथवा नेपाली कला क्षेत्रमा रहेर कुनै एउटा कलाकारलाई, कुनै एउटा मोडललाई बाँच्न कति सजिलो छ आफ्नो जीविकोपार्जन गर्न?
बाँच्न त अब त्यस्तै हो अब है। बाँच्न त अब सजिलो अप्ठ्यारो त अब काठमाडौँमा आइसकेपछि त अब त्यस्तै भोग्नु परिहाल्छ। अब कुनै बेला अप्ठ्यारो पनि भोग्नुपर्छ, कुनै सजिलो पनि भोग्नुपर्छ। त्यति अप्ठ्यारो त छैन, ठिकै छ भनौँ। अहिलेसम्म काठमाडौँमा बस्ने जति चाहिँ भइरहेको छ, पुगिरहेछ अहिलेसम्म चाहिँ।
पुगिरहेको त्यति चाहिँ।
त्यति अप्ठ्यारो भएर त्यति अब कता जाऊँ के गरौँ, अब यो क्षेत्र छोडेर पनि बस्नु सक्दिनँ, खान सक्दिनँ जस्तो त्यस्तो चाहिँ छैन। जे होस् अब घर फ्यामिलीबाट पनि सपोर्ट छ, त्यस्तो ऊ पनि छैन, त्यही भएर त्यस्तो केही नै छैन
जस्तो तपाईँले फ्यामिलीकै सपोर्टको कुरा गर्दा हुन त बिस्तारै समय परिवर्तन भयो, फ्यामिलीको हेर्ने नजरिया चेन्ज हुनसक्छ, तर स्टार्टिङ फेजमा चाहिँ धेरै जस्तो कलाकारहरूले के भन्नुहुन्छ भने हामीलाई एकदम गाह्रो भयो होइन यो क्षेत्रमा आउनको लागि, किनभने फ्यामिलीबाट सपोर्ट हुँदैन, यो क्षेत्र राम्रो होइन, किनभने धेरैको नजरिया यो क्षेत्रलाई हेर्ने अलिक नेगेटिभ छ होइन, यो क्षेत्र राम्रो होइन, योमा चाहिँ एकदमै नराम्रो हुन्छ भन्ने पनि छ।
छ।
त्यो हिसाबले गर्दा तपाईँलाई स्टार्टिङ फेजमा यो क्षेत्रमा प्रवेश गर्दै गर्दा फ्यामिलीको सपोर्ट कस्तो भयो, फ्यामिलीको प्रतिक्रिया के कस्तो रह्यो?
एकदम फ्यामिलीमा त मेरो कुनै त यस्तो गएर काठमाडौँ गएर यस्तो नराम्रो हुन्छ भन्ने कुनै भएन। फ्यामिलीबाट त मलाई एकदम सपोर्ट आयो। मेरो हजुरबा हजुरआमादेखि लाएर बुवा मम्मी अङ्कल आन्टी सबै भनौँ फुपूहरू सबैबाट मलाई सपोर्ट चाहिँ आएको। अब गाउँघरमा चाहिँ अब बुवा मम्मीलाई काठमाडौँमा गएको छ, अब हुन्छ नि अन्य अब यो क्षेत्रमा लागेको मान्छे अब नराम्रो सोच्छ नि त, सोच्ने बुवा मम्मीलाई अब हजुरबा हजुरआमालाई भन्दो रहेछ। अनि हजुरबा हजुरआमाले मलाई फोन गरेर भन्नुहुन्थ्यो कि यस्तो यस्तो भन्छ, किन तेरो भिडियोहरू किन के भइरहेछ यताउता भन्नेलाई भन्दै दिनु अब है, भन्नेले त जे पनि भन्छ। अब राम्रो गर्दा नि कुरा काट्छ गाउँकोले, नराम्रो हुँदा नि कुरा काटिहाल्छ नि, भन्न दिनु म राम्रै छु, अब हजुरहरूले बुझ्नु भएको छ, मैले हजुरहरूलाई बुझाएको छु, त्यही नै हो भनेर एकदम सपोर्ट चाहिँ मलाई घरबाट एकदम सपोर्ट छ।
जस्तो स्टार्टिङ फेजमा अझ अर्को कुरा भनौँ न, यो क्षेत्रमा आउँदै गर्दा होइन स्ट्रगलिङ फेजमा चाहिँ धेरै गाह्रो हुन्छ भनेर धेरै कलाकारहरूले भन्नुभयो, जस्तै अझ विशेष गरी नयाँ व्यक्ति भनेर निर्माण पक्षबाट अथवा डाइरेक्टरहरूबाट पनि हेपिने अथवा सोच्नु हुने खालको धेरै कुराहरू धेरै कलाकारहरूले गर्नु पनि भएको छ क्या। तपाईँको स्ट्रगल फेजमा अथवा स्टार्टिङ फेजमा तपाईँले त्यो समस्याहरू भोग्नु परेको परेन?
त्यस्तो मैले चाहिँ भोग्नु परेन। त्यो चाहिँ मेरो चाहिँ अब पहिलेबाट चिनेको, मेरो चिनेकै मान्छेहरूबाट आइरहेको हो नि त। म फर्स्ट भिडियो गर्दा चाहिँ मैले चाहिँ मेरो पुसाइँबाटै, अब हामीले गाउँघरमा त पुसाइँ भन्छ है, धन्ना चुनारालाबाटै मैले आउने काठमाडौँ भनेर मेरो बुवा मम्मा आएर मैले उहाँसँग चाहिँ भिडियो गर्न चाहिँ पाइनँ। अब बुवाहरूले अब त्यति धन्ना मेरो पुसाइँसँग चाहिँ खासै चिनजान चाहिँ थिएन। यो म्युजिक भिडियो आएर काठमाडौँमा आएर चाहिँ गर्नुपर्छ भन्ने एउटा ऊ थियो। अनि पछि कुरा चाहिँ उहाँसँग भएको, म चाहिँ काठमाडौँमा आएर मेरो चाहिँ मेरै बुवाहरूले चिनेको अङ्कल मामाहरू हुनुहुने रहेछ। अनि उहाँहरूसँग बसालिदिएर उहाँसँग एउटा भिडियो गरेँ। भिडियो गरेर त्यो बेला त मेरै लगानीमा थियो, आरुषि दिदी म नाचेको थियो, अनि शिव शर्मा दाई हाक्काहाक्कीको दाई उहाँ नाच्नु भएको थियो, अनि दाई नै नाच्नु भएको थियो। एउटा भिडियो चाहिँ त्यो गरेँ। अनि त्यो गर्दा त्यति उ भएन। अनि त्यो भिडियो गर्दा अनि त्यो पछि चाहिँ अफर चाहिँ मलाई इन्डियाबाट आयो। अनि इन्डियाबाट आउँदा मलाई इन्डियाबाटै लिन आउनुभयो कि, लिन आएर अनि मेरो घरबाट जान दिनुभएको थिएन। अब इन्डिया अब भर्खर यो क्षेत्रमा लागिरहेछ, अब इन्डियामा लगेर अब हुन्छ नि त बेचबिखन यस्तो त हुन्छ नि, अब बेचिदिन्छ भन्ने त भएर मलाई जान दिनु भएन। आएको मान्छे पनि एकदम है मलाई 3-4 दिनसम्म कुरेर अनि सबै भएर मेरै गाउँको मान्छेहरू इन्डिया जाने हुनुहुन्थ्यो। अनि इन्डिया जाने भएर अनि उहाँहरूसँगै पठाउनु भयो। पठाउँदा उहाँ गएर पनि नराम्रो भएन, एकदम राम्रो भयो। प्रोग्रामहरू गरेँ, शङ्कर दाईहरू पार्वती राई दिदीहरू जानुभएको थियो, उहाँहरूसँग मैले प्रोग्राम गरेँ। प्रोग्राम गरेर नै आएँ। अनि म खास म्युजिक भिडियो लागि गएको थिएँ। म्युजिक भिडियो गरेर अनि म उहाँले नै मलाई सकुशल घरमा ल्याएर छोडिदिनु भयो। फेरि काठमाडौँमा आएँ। काठमाडौँमा आएर धेरै म ग्याप भएँ। एक अब डान्सहरू त सिकिरहेँ, अनि ग्याप भएँ। अनि 1 वर्ष 1.5 वर्षपछि डान्स अब राम्रो हुँदै गयो, मान्छेहरूलाई चिन्दै गएँ, लिङ्क बनाउँदै गएँ, प्रोग्रामहरू पाएँ। अनि त्यति गर्दा राम्रो भयो भनौँ। अहिले चाहिँ
जस्तो डान्सकै कुरा गर्दा पहिलो विधा अथवा तपाईँको डान्स चाहिँ प्राथमिकता हो पहिलो चाहिँ?
पहिलो चाहिँ हो, खास पहिलो डान्स भन्नाले पनि मलाई चाहिँ गीत गाउन एकदम रहर लाग्ने है। अब साथीहरू घरमा ल्याउने अनि अन्जु पन्त दिदीको मलाई एकदम गीत मनपर्ने, अनि घर रुममा डेक बजाउने, जस्तो लिपसिङ दिन्छ नि त्यस्तो लिपसिङहरू दिने, अनि साथीहरूलाई नचाउने त्यस्तो गर्थेँ त। खास म स्कुलहरूमा त गीत गाउनुभन्दा डान्समै फर्स्ट आउँथेँ, तर खास मलाई गीतमा हो चोइस चाहिँ। अब पछि अब गीतमा अब भोइस नै यस्तै छ।
गाइदिनु मिल्छ आज अन्जु पन्तको एउटा गीत?
अह मलाई त आउँदै आउँदैन, तर अब लिपसिङ चाहिँ अब हुन्छ नि त, गाएकोमा लिपसिङ त त्यत्तिकै पनि दिइहाल्छ नि त, त्यो भएर हो। नत्र पछि डान्स गर्दा गर्दा त डान्समै उ भएको, मलाई अहिले डान्समै ठिक छु जस्तो लाग्छ।
जस्तो तपाईँको म्युजिक भिडियोहरू हेर्दै गर्दा विशेष गरी डान्सिङ भिडियोहरूको हामीले भिडियोहरू हेर्न पाउँछौँ तपाईँको होइन, अझ विशेष गरी लोकदोहोरी गीतहरू अथवा अलिक लोक प्याटर्नकै गीतहरू, त्योभन्दा बाहेकको गीतहरूमा त्यति धेरै देखिनु भएन, किन होला? किन दोहोरी नै भित्र नै समाहित हुन खोज्नु भएको हो कि?
म दोहोरी नै हो खास, म दोहोरी नै समात्छु, म दोहोरीलाई नै माया गर्छु। मैले पहिलेदेखि दोहोरीबाटै अगाडि बढेको हो। अब अफर आएअनुसार त मैले गर्दिनँ भन्न मिल्दैन, म गर्छु अफर आएअनुसार। त्यति अफर पनि अब ठिकै अहिलेसम्म अब
तपाईँको चाहना चाहिँ दोहोरी नै हो।
दोहोरी नै हो, चाहना चाहिँ दोहोरीमै हो।
जस्तो तपाईँ 3 वर्ष अगाडि र आजको कुरा गर्दा धेरै चेन्जेसहरू छ, किनभने 3 वर्ष अगाडि धेरै कुराहरू फरक थियो, दोहोरीको प्याटर्नहरू कुरा पनि फरक फरक नै थियो। अहिलेको बेलामा बाहिरी मान्छेले हेर्दै गर्दा दोहोरीको बारेमा अलिकति नेगेटिभ सेन्सले हेर्नुहुन्छ, कतिले दोहोरी भन्ने चिज अब फोहोरी भइसक्यो अथवा विकृति भन्ने चिज दोहोरीभित्र भित्रिसक्यो, अझ विशेष गरी अब मोडलहरूले यो कुरालाई भित्राएको पनि भनेर कतिपय व्यक्तिहरूले आरोप पनि लाउनुहुन्छ क्या। तपाईँ यो आरोपलाई खेप्न तयार हुनुहुन्छ किन अथवा कसरी यो कुरालाई विश्लेषण गर्नुहुन्छ कि मोडलहरूको कारणले गर्दा दोहोरीमा विकृति भित्र हो त?
होइन, त्यो त सोच्ने मान्छेको फरक पर्छ नि त। अब हामीले पनि अब कसरी गरेर हुन्छ, अब उहाँहरूले बुझिदिने, अब मान्छेहरूले राम्रो गर्दा गर्दै पनि मान्छेहरूले अब कमेन्टहरू नराम्रो लेख्ने हुन्छ, कोही राम्रो लेख्ने हुन्छ, सबै एउटै खालको हुन्न नि त। सबभन्दा बुझ्ने नबुझ्ने उहाँको कुरा हुन्छ नि त। म त ठिक छ, मैले अब कुनै अब मैले त्यस्तै गरेर हिँडेँ, अब यो लोकदोहोरी क्षेत्रमा बेइज्जत भएर हिँडेर अब त्यस्तो गरेर पनि अगाडि बढ्नु पनि छैन मलाई। अब राम्रो हुन्छ, आफ्नो कला हो, कला देखाएर अगाडि बढ्नु नै स्वाभाविक हो नि त। अनि त्यस्तो सोच्नेले जे पनि सोच्नुहुन्छ। अब त्यस्तो अहिलेसम्म मलाई त्यस्तो नराम्रो भनेर कमेन्टहरू आउने यताउता त त्यस्तो त भएको छैन, तर त्यस्तो पनि नगरिदिनु होला भन्ने हुन्छ, त्यस्तो गरिदिनु हुन्न होला जस्तो लाग्छ।
जस्तो तपाईँको भनौँ न पछिल्लो म्युजिक भिडियो हेर्दै हेर्दै गर्दा अलिकति खुल्नु भएको छ पहिलाको तुलनामा होइन, अलिकति खुल्नु भएको छ तपाईँको ड्रेसअपहरूदेखि लिएर भिडियोको सबै कुराहरू होइन। बिस्तारै अलिकति आफूलाई परिवर्तन गर्नुपर्छ अथवा दर्शकहरूलाई जे कुरा चाहिएको छ त्यो कुरामा अलिकति आफू बढी फोकस हुनुपर्छ भन्ने हिसाबले चेन्ज हुनुभएको हो बिस्तारै बिस्तारै?
हुनुपर्दो रहेछ। अब मान्छेहरूले अब सिधा सिम्पल भएर हिँड्दा मान्छेले चिन्दो रहेछ। अब जस्तो अब हुन्छ नि त जमाना अनुसार भने जस्तै, जस्तो त्यस्तो गर्दा चाहिँ चिन्नु हुँदैछ जस्तो पनि भएको छैन, तर ठिकै चाहिनेसम्म चाहिँ गरिरहेको छु भनौँ।
जस्तो एउटा पोइन्ट चाहिँ जस्तो कतिपय भनौँ यही क्षेत्रमा हुँदा देखाएर पनि चलिन्छ अथवा नदेखाएर पनि चलिन्छ भन्ने दुई किसिमको कुराहरू छ र दुइटै चिजको उदाहरण हामीसँग छ धेरै। जस्तो देखाएर पनि चल्नु भएको थुप्रै कलाकारहरू हुनुहुन्छ होइन, अथवा नदेखाएर, तपाईँलाई के लाग्छ देखाएर पनि चलिन्छ अथवा नदेखाएर चल्न नसकिने भन्ने हो र?
तर त्यस्तो होइन होला, त्यो त आफ्नो आफ्नो ऊ पनि हुन्छ। मान्छेहरूले नचल्दा सिम्पल हुँदा मान्छेले चिन्दैन, दर्शकहरूले पनि कसैले चिन्ने हो पनि हुन्न। अब जब नाङ्गै भएर, अब जस्तो नाङ्गै भएर सरी त्यो भन्न मिल्दैन, जस्तो हुन्छ नि अब कथाले मागे अनुसार मान्छेहरूले लगाइरहेको हुन्छ नि, त्यो लाउँदा अब त्यो त आफ्नो आफ्नो ऊ हुन्छ नि त, त्यो बेला चिन्दैन। त्यो गर्दा चाहिँ मान्छेहरू अगाडि बढ्ने ऊ पनि हुन्छ नि त, बढिरहेको पनि छ, बढ्छ पनि। अब सोझो सिम्पल हुँदा त हामीलाई खासै चिन्दैन पनि, अनि त्यस्तो लाग्छ। अब त्यो
जस्तो प्रियङ्का नेपाली कथाले मागे अनुसार कथालाई न्याय गर्न सक्ने कलाकार हो या होइन?
अब कथाले मागेपछि भन्दैमा अब त्यति ओभर पनि हुनु भएन। अब बुवा मम्मीले हेर्ने खालको भिडियोहरूसम्म त अब कथाले मागेसम्म चाहिँ गर्छु, त्यतिसम्म अब फ्यामिली बसेर हेर्नै नमिल्ने खालको चाहिँ गर्नु सक्दिनँ म। त्यो चाहिँ
जस्तो हरेक मोडलिङ क्षेत्रमा भनौँ लाग्ने अथवा म्युजिक भिडियो क्षेत्रमा अथवा कला क्षेत्रमा लाग्ने व्यक्तिहरूको अथवा कलाकारको एउटा गन्तव्य नेपाली चलचित्र पनि हो। हामीले हेर्दै गर्दा तपाईँको भोलिको योजना के छ? नेपाली चलचित्रमा प्रियङ्का नेपालीलाई देख्न सकिएला कि नसकिएला?
चलचित्र मात्रै भन्न सक्दिनँ है। अब अफर आए अनुसार अब पछिको कुरा त पछिलाई नै सोच। अहिले चाहिँ म लोकदोहोरीमा नियमित गएर असम्भव त छैन, आएसम्म चाहिँ गर्न सक्छु, देख्न पनि सक्नुहुन्छ।
तर असम्भव त छैन होला नि त।
अब त्यतिसम्म भएन भने नि लोकदोहोरीहरूमा देख्न सक्नुहुन्छ। आयो भने त अब गरे, अवसर आयो भने त कसैले नाइ भन्ने कुरा अब हुन्छ नि, सबै कुरा अवसर आउने बित्तिकै पनि गर्नु पनि हुँदैन, हेरेर कहाँ के हुन्छ भन्ने कुरा पनि हुन्छ नि त।
जस्तो हामीले यति बेला हेर्दै गर्दा राम्रै भएर आउनु भएको छ अन्तर्वार्ताको लागि, यो हिसाबले पनि तपाईँसँग चाहिँ एउटा भनौँ न सौन्दर्यताको कन्सियस चाहिँ छ भन्ने हामी बुझ्न सक्छौँ। तर म तपाईँलाई सोध्न चाहेँ होइन, एउटा मोडल भइसकेपछि धेरै कुराहरूमा कन्सियस हुनुपर्छ अरे, जस्तो हेल्थ कन्सियस अथवा एक्सर्साइज कन्सियस अथवा आफू मेकअप कन्सियस होइन, तपाईँ यो कुराहरूमा कति कन्सियस हुनुहुन्छ?
त्यस्तो खासै त छैन। जस्तो
मेकअपहरू कन्सियस कतिको हुनुहुन्छ अथवा एक्सर्साइजहरू, किनभने तपाईँ हेर्दा पनि फिट देखिनुहुन्छ।
त्यस्तो फिट त खासै छैन, पहिलाभन्दा त हल्कै छु, तर अल्छी चाहिँ एकदम अल्छी नै छु।
जस्तो किन कतिपय कलाकारहरूलाई चाहिँ डान्स अझ विशेष गरी डान्स विधामा अलिक बढी आबद्ध भएको व्यक्तिहरूलाई चाहिँ डान्सले पनि एक्सर्साइज पुग्छ पनि भनिन्छ नि।
पुग्छ, डान्सले पनि एक्सर्साइज पुग्छ। अब म त्यस्तो बिहान उठेर दगुर्ने यताउता त्यस्तो चाहिँ गर्दैन, एकदम सुत्ने हो आनन्दै भएर। अनि कहिले कहिले चाहिँ आफूलाई शरीर भारी भयो भने एकछिन क्लासमा जाने हो, उफ्रिने हो अलिअलि। अब उफ्रिएर यताउता गरेर अनि त्यत्तिकैमै सजिलो लाग्छ।
त्यसो मैले तपाईँलाई अहिलेको अवस्थामा प्रेममा पर्नु भएको छ कि नै भन्ने कुरा सायद त्यो किनभने अलिकति असुहाउँदो होला, किनभने होइन अहिलेसम्म प्रेममा किन नपर्नु होला र। तर अहिलेको अवस्थामा चाहिँ अहिलेको समयमा चाहिँ तपाईँ प्रेममा हुनुहुन्छ कि हुनुहुन्न कसैसँग?
अहिले त छैन, एकदम सिंगल छु।
अहिले सिंगल हुनुहुन्छ भनेपछि तपाईँलाई चाहने व्यक्तिहरूले, तपाईँको फ्यानहरूले तपाईँलाई चाहिँ एकदम कोसिस गर्न सक्नुहुन्छ तपाईँको मन जित्ने।
एकदम एकदम सक्नुहुन्छ, एकदम खाली छ अहिलेको लागि चाहिँ।
मनको ढोका खाली छ अहिलेको लागि चाहिँ।
अब अहिलेसम्म चाहिँ मन पराउँछु भन्ने चाहिँ अलि राम्रो खालको चाहिँ पाएको छैन।
भनेपछि पर्पज आउँछ धेरै।
आउनु त आउँछ, त्यसलाई कसरी हेर्ने भन्ने कुरा हुन्छ नि त।
जस्तो फेसबुकमा आबद्ध हुनुहुन्छ होइन, सामाजिक सञ्जालमा पनि उत्तिकै आबद्ध हुनुहुन्छ। जस्तो फेसबुकमा तपाईँलाई तपाईँको फ्यानहरूले कस्तो कस्तो किसिमको म्यासेजहरू गर्नुहुन्छ विशेष गरी?
त्यस्तो मलाई फेसबुकमा त अब त्यस्तो फाल्टु बोल्ने कोही नै हुनुहुन्न। अब राम्रो बोल्ने, हाई प्रियङ्काजी के छ, दर्शन नमस्ते भनेर यताउता गरेर पठाउनु भएको हुन्छ। अब यस्तो माया गर्छु अनि यस्तो उस्तो त्यस्तो भनेर पठाउनु न, हजुरको डान्स मनपर्छ, हजुरलाई मनपर्छ भन्नुहुन्छ। अब मनपर्छ भन्ने बित्तिकै हामीले नेगेटिभ पनि लिनु हुँदैन है। अनि एकदम त्यस्तो मात्रै हुनुहुन्छ, खासै त्यस्तो अब ऊ हुनुहुन्न, त्यस्तो नराम्रो त्यस्तो ऊ हुने।
जस्तो केही समयको अवधिमा तपाईँको अवश्य पनि एउटा पोइन्टमा विवाह भन्ने चिज होला हामी होइन, तर एउटा सोच हुन्छ हरेक व्यक्तिको। त्यसै तपाईँको पनि भोलिको दिनमा त्यो सोच हुँदै गर्दा तपाईँलाई चाहने व्यक्तिहरू होइन लाई पनि सायद जान्न मन लाग्ला। तपाईँलाई पर्सनली चाहिँ कस्तो किसिमको मान्छेहरू अथवा कस्तो चाहिँ गुण भएको व्यक्तिहरू मनपर्छ तपाईँको? भोलि कोही कोही तपाईँलाई यदि तपाईँलाई मन पऱ्यो भने, तपाईँको जीवनसाथी बन्यो भने कस्तो कस्तो किसिमको गुणहरू हुनुपर्छ होला त्यो व्यक्तिमा तपाईँको अनुसारले?
अब गुण भन्नाले पनि बुझ्ने होस्, एकअर्कामा बुझ्ने होस्। अब यो मिडियामा छु म, अब यो क्षेत्रमा छु है, अब यो क्षेत्रलाई बुझिदिने होस्। अब मान्छेहरूले प्रायः बुझ्दैन नि त, नेगेटिभै नै सोध्छ। अब बुझिदिने होस् राम्रो, अब एकअर्कामा माया नै होस्, अब नराम्रो नहोस्,
जस तपाईँलाई बुझ्ने, तपाईँको चाहिँ यो क्षेत्रलाई बुझ्ने हुनु पऱ्यो।
बुझिदिने मान्छे चाहिँ हुनु पर्यो मलाई।
त्यतिको मान्छे आयो भने चाहिँ एकदम ओके छ तपाईँलाई
एकदम ओके छु। कोही हुनुहुन्छ भने प्रवेश गर्नुहुन्छ।
होइन, आउनु सक्नुहुन्छ। दर्शकबिन हजुर, दर्शकबिन आज हामीले कुरा गऱ्यौँ नेपाली म्युजिक भिडियो क्षेत्रमा निकै अग्रसर भएर विगत लामो समयदेखि धेरैभन्दा धेरै दर्शकहरूको माया पाएर निकै राम्रो तरिकाले अगाडि बढाउनु भएको मोडल प्रियङ्का नेपालीसँग। र तपाईँलाई यो अन्तर्वार्ता कस्तो लाग्छ अवश्य पनि प्रतिक्रिया जनाउनु होला। र अब हामी कार्यक्रमको अन्तर्म छौँ, जहाँ जाँदै तपाईँलाई यति बेला दर्पण मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
यो दर्पण मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म कलाकार प्रियङ्का नेपाली तर्फबाट फेरि नमस्ते भन्न चाहन्छु। माया गरिदिनु होला दर्पणलाई, दर्पण मिडियालाई। हजुरहरूले माया गरिदिनु भएको छ, अझै नै गरिदिनुहुन्छ भन्ने आशा गरिरहेको छु, गरिदिनु होला। यति नै छ।
दर्शकबिन, र उहाँले आफ्नो अमूल्य समयको हामीलाई प्रदान गरिदिनु भयो, किन व्यस्त हुनुहुन्छ अहिले, कार्यक्रम त्यस्तै छ, सुटिङहरू परिरहेको छ, तर पनि उहाँले थोरै समय हामीलाई उपलब्ध गराइदिनु भयो। दर्पण मिडियालाई आफ्नो अमूल्य समय प्रदान गरिदिनु भयो, त्यसको लागि दर्पण मिडियाको होल टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।